मन्जु म्याडम र सबिना म्याडमहरू चाहिँ जर्मनको फ्र्याङ्कफर्टबाट चाहिँ यो चाहिँ आउँदै गरेको ट्रेनमा चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू बिहान जर्मनको फ्र्याङ्कफर्टबाट 8 बजे यो ट्रेन चढेर आउनुभएको छ। अब उहाँहरू यहाँ पेरिसको गार्देलिस भन्ने ठाउँमा आइपुगेको छ। ल welcome to Paris है। ल welcome to Paris.
Sabina म्यामसँग, शान्ति दिदीसँग 2019मा, 2019 अनि
हजुर। हजुर। नोभेम्बर 13।
नोभेम्बर 13मा पेरिस स्याक्रे कोर होइन,
साक्रे कर।
हामीलाई यहाँ घुमाउनलाई हामीलाई टुर गाइड गर्नुभएको छ धनेश घले, हाम्रो पुरानो student, world education consultant.
Thank you. हामी चाहिँ अहिले यो साक्रे चर्चभित्र छौँ, एनभर्स चर्च। पाउँछ तर मेरो चाहिँ होइन।
होइन?
म त पाएन मसँग चाहिँ।
सिङ्गला कतिवटाहरू आएको होइन?
हजुर, त्यो त 3-4 चोटि आइसक्यो।
के?
ल म्याडम केही बोल्नु न होला। हजुर, यो चाहिँ पेरिसको चाहिँ सात गोल गेट भन्छ क्या अरे? नेपालको चाहिँ शहीद गेट भने जस्तो।
बर्लिन गेट, नेपालको दरबार। सिधा हेर्नु ठ्याक्क 90 डिग्री सिधा हेर्नु न। यो चाहिँ पर्फेक्टै
ल केही बोल्नु छ भने बोल्नुहोस्।
सबभन्दा हेर्छु भन्ने इच्छा भएको ठाउँमा चाहिँ पुऱ्याइदियो।
हजुर।
सेकेन्ड टाइम आएँ।
ए हजुर,
1998,
Thank you very much भाइले हामीलाई घुमाइदिरहेको।
धन्यवाद।
2000, 2000 and 2019.
पाउँछ। हजुर, सबै।
एउटा बाँकी छ क्या। नाइटमा डिनर पोजिट ए तिनवटा ल्याङ्ग्वेजमा रहेछ। पोजिट
कहाँ गफ गर्नु म्याडम, बाहिर बाहिर हेर्नु अब यसो।
छेकिदियो अनि
Quédate quieto. Y aún así quiere que nos caigamos.
ल म्याडम, यता पनि हेर्नु होला।
धनेश चाहिँ नेपोलियन बोनापार्टको है धनेश, लक्ष्मी साथी फोटो भए कति कविता पुऱ्याउँथ्यो होला।
हजुर म्याडम। हो, तपाईँले पनि यसो एक दुईवटा कुरा दिनु न।
अनि बाबुले अलिक आएन नत्र पुऱ्याइदिन्थ्यो। फुटबल हो कि के हो? होइन धनेश, हामी यसो हेरिरहेको खिच्दैन टोपी फुवाल्नु चाहिँ अब त अति भयो।
मैले भिडियो खिचिरहेको छु। आइफेल टावरको टपबाट नेपाल काठमाडौँ चाहिँ 7255 किलोमिटर टाढा छ।
दिल्ली नजिक रहेछ यहाँबाट, 1000 कम रहेछ।
धनेश, लन्डन ब्रिजको टावरबाट एउटा नदी देख्छ, त्यो ओपन हुन्छ नि जहाज आउँदाखेरि सबिना। अब कुनै वर्ष अब कुनै बेला हेर्नु बाहिर माथिबाट लाइट हेर्नु न, कुनै बेला मिल्यो भने नितुले हत्या गरिरहेको छ है।
यो चाहिँ आइफेल टावर बनाउने गुस्ताव र आइफेल दुईजनाको चाहिँ स्ट्याचु हो।
फोटो खिच्ने मिल्छ तिम्रो मोबाइलले चाहिँ?
हजुर,
तिम्रो मोबाइलले फोटो खिच्दैन एउटा।
हुन्छ, एकछिन है। गुस्ताव आइफेल, गुस्ताव आइफेलको चाहिँ छोरी 1889मा।